दर्शकवृन्द, हामी यति बेला पोखराको भलामबाट यो दृश्य देखाइरहेका छौँ। यो दृश्य हो पोखराकामा हिजो बेलुका लगभग 11:30 बजे मृत्यु भएका स्याङ्जाका 60 वर्षीय पुरुष, जसलाई कोरोना सङ्क्रमण पाइएपछि हिजो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन कक्षमा राखिएको थियो, तर उनको राति नै निधन भएपछि अहिले यति बेला 6:30 बजे बल्ल शव व्यवस्थापन गर्ने तयारी भइरहेको छ। यति बेला हामी देख्न सक्छौँ यो भिरको बाटो शवलाई स्ट्रेचरमा हालेर तीनजना स्वास्थ्यकर्मीहरूले ल्याइरहनु भएको छ। यो असम्पादित दृश्य हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सेती नदीको किनारमा यहाँ बुलडोजरबाट खाल्डो खनिएको छ। यही खाल्डोमा शव व्यवस्थापन गर्ने तयारी गरेको छ। यसअघि यहाँका स्थानीयहरूले विरोध प्रदर्शन गर्दाखेरि यहाँ प्रहरी र स्थानीय बीच झडप पनि भएको थियो। सो झडपमा यहाँका फुलबारी पोखरा वडा नम्बर 11 का अध्यक्षसहित केही घाइते भएका छन्। प्रहरीतर्फ पनि केही घाइते भएको सूचना प्राप्त भएको छ। विरोध गर्ने स्थानीयहरूलाई लगभग 3वटा गाडीमा नियन्त्रणमा लिएर प्रहरीले लगेको छ भने यो दृश्य तपाईँहरू हेर्नुहोस्। फेरि पनि यिनी स्याङ्जा वालिङका 60 वर्षीय गुरुङ थरका सङ्क्रमित हुन्। गुरुङ परम्परा अनुसार शवलाई नजलाउने र गाड्नुपर्ने भएको हुनाले आज दिनभरिको प्रयासपछि स्थानीय प्रशासनले सेती किनारको यो खोजमा बुलडोजरले खाल्डो खनेर शव गाड्ने तयारी गरिरहेको छ। यो असम्पादित दृश्य हो, तपाईँहरू हेरिरहनुहोला यो फुटेज। हेर्नुहोस्, भर्खरै यो शवलाई त्यहाँनिर खसालिएको छ। अब यही बुलडोजरले त्यो खाल्डो पुरिनेछ। गण्डकी प्रदेशमा 115 जना सङ्क्रमित भएका छन् भने एकजनाको हिजो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको स्वास्थ्य प्रतिष्ठानमा चाहिँ उहाँको मृत्यु भएको थियो र लगभग 19 घन्टापछि शव व्यवस्थापन गरिँदैछ। यो दृश्य तपाईँहरू हेरिरहनु भएको छ। यहाँ स्थानीयको विरोधको बावजुद पनि यो ठाउँमा प्रशासनले बल प्रयोग गरेर अन्ततः शव व्यवस्थापन गर्न सफल भएको छ। यसअघि पोखराको हरियो खर्क क्षेत्रमा शव व्यवस्थापन गर्ने असफल प्रयास गर्यो स्थानीय प्रशासनले। हेर्नुहोस्, शवलाई यसरी खाल्डोभित्र खसालिएर अब डोजर मार्फत पुर्ने तयारी भइरहेको छ। तीनजना व्यक्तिहरू शव व्यवस्थापनमा लाग्नुभएको छ। उहाँहरू पिपी, मास्क, ग्लोभ्स लगायतका सुरक्षाका सामग्री प्रयोग गरेको देख्न सक्छौँ। डोजरले अब यो खाल्डो पुर्नेछ र गण्डकी प्रदेशमा पाइएका सङ्क्रमित जसको मृत्यु भयो उनको शवको व्यवस्थापन भनौँ या दाह संस्कार भनौँ, यसरी गरिँदैछ। हेर्नुहोस्, यहाँ थुप्रै स्थानीयहरू यो शव व्यवस्थापन गरेको प्रत्यक्षदर्शी बन्नुभएको छ। यो दृश्य हो पोखरा मणिपाल अस्पताल मुनि सेतीको खोजको। यहाँभन्दा माथि पृथ्वीनारायण क्याम्पस रहेको छ। यो दृश्य चारैतिरबाट अहिले भलामको माथिल्लो भेगमा वर्षा भइरहेको छ। अहिले यो कोरोना सङ्क्रमणबाट मृत्यु भएको यो समाचारको र शव व्यवस्थापनको साक्षी हामीहरू पनि बनेका छौँ। हेर्नुहोस् यो दृश्य। अहिले यति बेला लगभग भीषण वर्षा हुने सम्भावना रहेको छ। यहाँ पानी पर्न थालिसकेको छ भने माथिल्लो भेग पुरै अन्धकारमय बनेको छ। सम्भवतः यो मृत्यु र यो दुःखद घडीसँगै यति बेला प्रकृति पनि रोइरहेको छ। यो सेतीको खोज, स्थानीयहरू त्रसित छन्। यसरी पुर्ने तयारी भइरहेको छ। यो दृश्य, पानी पर्न थालेको छ। दर्शकवृन्द, हामीले तपाईँलाई यो दुःखद दृश्य यति नै देखायौँ। 4.7.com हेर्दै गर्नुहोला। यस्तै लाइभ अपडेट र समाचारका लागि यहाँहरूलाई धन्यवाद र मृतकप्रति हाम्रो गहिरो समवेदना र श्रद्धाञ्जली छ। धन्यवाद।